किन दमाई कामी चाहिँ मान्छे होइनन्? त्यो खुकुरी कसले बनायो? बाहुनले बनाएको हो? त्यो झन्डा कसले बनायो त? त्यो बाजा चाहिँ शुभ साहित्यको भयो, त्यो बजाउने मान्छे चाहिँ अशुद्ध भयो। हामीले नि हतियार बनायौँ, उठाउन जानेनौँ। रुकुम घटना हेऱ्यो नि हिजो, कामीले मूर्ति बनाएर लगेर चाहिँ मन्दिरमा सजाइदिन्छ, अनि बाहिर निस्केर चाहिँ आँगन टेकाका विषयमा कुटेर मारेका छन्।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ शून्य संसार। हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बजाइदिनुहोस्।
नमस्कार, मेरो नाम माया बराइली। म चाहिँ आज सामाजिक सञ्जालमा अघि दिउँसो एउटा भिडियो हेरेँ कि, अनि त्यसले गर्दाखेरि मलाई आज दुई शब्द लाइभ आउन मन लागेर अनि बोल्दैछु है। घटना रहेछ यो बागलुङ जिल्लाको हो, के गाविस त्यो चाहिँ मलाई ठ्याक्कै याद भएन। त्यहाँ एउटा गुरुकुलको विषयमा विषय उठेको र त्यहाँका ती दानवहरूले हङ्गामा मचाएको देख्दाखेरि चाहिँ मलाई दुई शब्द बोल्न मन लागेर चाहिँ एकदम मनमा आक्रोश भएर चाहिँ दुःख पनि लाग्यो। संसार कहाँदेखि कहाँ पुगिसकेको छ। हाम्रो देशमा चाहिँ आज मान्छेलाई पनि एउटा दानवीय व्यवहार गरेको छ दानवहरूले र मलाई दुई शब्द बोल्न मन लाग्यो। दलितहरूलाई चाहिँ गुरुकुलमा प्रवेश गर्न नदिने, बरु मर्न मार्न तयार छौँ, सेरिएर मर्न तयार छौँ, तर दलितहरूलाई चाहिँ हामी गुरुकुलमा प्रवेश गर्न पढ्न दिँदैनौँ भनेर चाहिँ त्यो आवाज सुनेर मलाई एकदम दुःख लागिपाएको छु। को हो दलित भनेको चाहिँ? दलित भनेको चाहिँ को? एउटा जङ्गलमा बस्ने जानवर, गाई भैँसी बाघ भालु हो कि को रहेछ त यो समाजको लागि दलित चाहिँ? दलित भन्ने जात चाहिँ मलाई त लाग्थ्यो एउटा सरकारले चाहिँ एउटा विपन्न वर्ग गरिबहरूलाई चाहिँ यो देशका नागरिक गरिब विपन्नहरूलाई चाहिँ एउटा स्तर उकास्नको लागि एउटा नामाकरण राखेको हो। त्यहाँभित्र त धेरै छन् त, त्यहाँभित्र त्यो नामाकरणभित्र बसेका मान्छेहरू त। तर आज समाजमा चाहिँ कस्तो दलित भन्ने चाहिँ दमाई र कामी मात्रै हुन् है भन्ने चाहिँ गलत अर्थ लागिसक्यो। लु भले मैले माने दमाई कामी नै रहेछन् अरे, किन दमाई कामी चाहिँ मान्छे होइनन्? को हो त दमाई कामी चाहिँ? मान्छे होइन नि दमाई कामी चाहिँ। आज त्यही कामीको सिपले चाहिँ देश चिनिएको छ। भन्नुहुन्छ होला कसरी चाहिँ कामीको सिपले देश चिनियो भनेर। आज वीर गोर्खालीका सन्तान भनेर खुकुरी उज्याएर हामीहरू चाहिँ देखाइरहेका छौँ नि। हिजो सिमानामा विवाद हुँदाखेरि पनि हामीले कति दाजुभाइहरूले चाहिँ खुकुरी उज्याएर के अरे हामी वीर गोर्खालीका सन्तान भनेर चाहिँ देखाएर चाहिँ आन्दोलनमा उत्रिनु भएको छ। त्यो खुकुरी कसले बनायो? बाहुनले बनाएको हो? छेत्रीले बनाएको हो? राई लिम्बू गुरुङ मगरले बनाएका हुन्? आज चन्द्र सूर्य अङ्कित झन्डाहरू चाहिँ फरफराइराखेका छन्। त्यो झन्डा कसले बनायो त? त्यो झन्डा चिन्नु त दमाई नै हो नि त। आज राष्ट्रिय बाजा पञ्चे बाजा भनेर चाहिँ हामीहरू गर्वका साथ राष्ट्रियकरण भएको छ। बाजा बजाउनु बन्ने बाजा धुन चाहिँ राष्ट्रिय हुनु, मान्छे चाहिँ अछुत अरे अछुत अरे कसरी त्यो बाजा चाहिँ शुभ साहित्यको भयो, त्यो बजाउने मान्छे चाहिँ अछुत भयो? कसरी अछुत भयो त भन्नुहोस् त। म चाहिँ भन्छु कि कमजोरी हामी भित्रै छ, कमजोरी हामी भित्रै देख्छु म चाहिँ। हामीले नि हतियार बनायौँ, उठाउन जानेनौँ, जान्दा छौँ नि हतियार उठाउनु त, तर कि चाहेका थिएनौँ। किन? आखिरी यस्तै हो, बुढापाकाहरू, अशिक्षित गाउँका मान्छे, अनपढहरू भनेर चाहिँ हामीहरूले धेरै सकेका थियौँ कि, तर हामीले गल्ती गरिराखेका रहेछौँ। अब होइन, यो ठुल्ठुलो विद्वानहरूबाट नि यो भइराखेको छ। तर यो फेरि सबैले भनेको चाहिँ होइन है। मैले अहिले यो घटनाको विषय उठाउने पनि एकजना के पौडेलै हुनुहुँदो रहेछ, मैले ठ्याक्कै उहाँको नाम बिर्सेँ। उहाँले नै उठाउनु भएको रहेछ यो विषय। सबैले शिक्षा जस्तो संवेदनशील ठाउँमा सबैले प्रवेश गर्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ भनेर चाहिँ उहाँले यो आवाज उठाउँदाखेरि चाहिँ त्यहाँका दानवहरू सबै लागि परेर हामी सेरिएर मर्न तयार छौँ, तर हामी दिँदैनौँ भनेर चाहिँ त्यो लागि परेको भिडियो हेरेर मलाई दुई शब्द बोल्न मन लाग्यो। र अब हामीले उठाउनुपर्छ हतियार। हतियार उठाउनु भयो फेरि जतापायो त्यतै चाहिँ होइन नि, जसले जुन जुन ठाउँमा विवाद हुन्छ नि त्यो ठाउँबाट त्यसको चाहिँ मुन्टो छिनाउनुपर्छ हामीले, अनि मात्रै यो आफै अन्त्य भएर जान्छ। नभए अब यो अन्त्य पनि कसैले नगर्ने रहेछ, बुझिसक्यो त। रुकुम घटना हेऱ्यो नि हिजो, 6 जना मरे निर्दोषहरू। सरकारले यत्रो मिठो 1 लाखको बिटो च्याप्प खल्तीमा हालो र अनि हत्यारा छोडिदियो त। खै ती पीडितले के पाए त? छोरा गुमाए। किन त्यो प्रेम गर्नु पनि अपराध थिएन नि त भने कामीले मूर्ति बनाएर लगेर चाहिँ मन्दिरमा सजाइदिन्छ, अनि बाहिर निस्केर चाहिँ आँगन टेकाका विषयमा कुटेर मारेका छन्। लु हेर्नुहोस् त कति छ त अन्याय। हुँदा हुँदै अब त किताबका पन्नामा नि विभेद हुन थाल्यो त। अब सहेर बस्ने होइन नि, अब हामीले बेला आएको छैन। अब हामी उठ्नुपर्छ, जाग्नुपर्छ। हामीलाई सरकारका विदेशीबाट आएका गोला बारुद हतियार पनि चाहिँदैन, कामीले बनाएको हतियार नै काफी छन्। तर यो लड्ने भएर जतापाती त्यति चाहिँ होइन कि जुन जुन ठाउँबाट विभेद हुन्छ नि त्यसको चाहिँ मुन्टो चुटाउनुपर्छ अब हामीले नि। अनि त्यो जेल बनिएको पनि कुनै गाई भैँसीको लागि बनिएको होइन, हाम्रै लागि बनिएको हो, मान्छेको लागि बनिएको हो। त्यहाँ गएर बस्न डराउनु भएन हामीले। अनि आज बिहान एउटा फेसबुकमा मैले त्यो कसले लेखेको लेख हो मैले त्यत्रो याद पनि गरिनँ, फुत्त देखिरहेको थिएँ। एकजना के बराइले सेयर गर्नुभएको।